तर मधेसमा मधेसी समुदायले चाहँदा चाहँदै पनि भइरहेको छैन, त्यो पनि देखिरहनु भएकै छ। धेरै पटक आन्दोलन हुन्छ, धेरै पटक सम्झौताहरू हुन्छ। त्यो सम्झौताहरू के गर्छन् भनेदेखि बिस्तारै लग्ने, बिस्तारै कार्यान्वयनमा लाने भन्छ, आधा आधा हुन्छ हुँदैन, 25% हुन्छ। त्यसबाट त्यति भएपछि मक्ख पर्छन् कि के हुन्छ पनि सरकारमा पुगेपछि फेरि सबै हराउँछ क्या। जब सरकारमा पुग्यो, मन्त्री परिषद बस्न पायो, अनि सबै ठिक हो देख्छन् मन्त्री मधेस केन्द्र दलले। जब सरकारबाट हट्यो, यो पनि भएन ऊ पनि भएन, के के माग्छ ल्याऊ र आन्दोलन गर्न भने यो फेरि जनताले थाहा पायो क्या। जनताले थाहा पाएपछि यसपालि धेरै बढाएर नयाँ अब भ्रष्टाचारको विरुद्धमा केही गर्छन् बालेन्द्र शाहले भनेर बालेन्द्र शाहको अनुहार देखाएर मधेसले ख्याटलाक भोट हालिदिएर अहिले बालेन्द्र शाह प्रधानमन्त्री छन्। तर बालेन्द्र शाहको विशेषणहरू जुन उहाँहरूले यो युवाहरूले जुन दिइरहनु भएको छ, अहिले मैले सुने कसैले के भन्नुभयो, नयाँ नयाँ विशेषण उहाँको आइरहेछ। यो हेर्दा के देखिन्छ भनेदेखि यहीँ संसदभित्र त बालेन्द्र शाह ती सिंहभित्र त 5 मिनट पुग्ने ठाउँ त पुगेको गएनन् भन्दैछन्, तपाईँ मधेसमा जान्छन् भनेर सोच्नु हामीले चाहिँ होइन। अब त्यो कति सोच्नु कति आश गर्नु भन्ने कुरा हो। तर यसपालिको यति छिटो तपाईँहरूले हेर्नुभयो भने मधेस आन्दोलनमा पहिले गिरिजा प्रसाद कोइरालाले धेरै पछाडि सम्बोधन गरेको, त्यो पनि यस्तो सम्बोधन गरेको मधेस शब्द प्रयोग नगरेर दोहोऱ्याएर सम्बोधन गर्नु पऱ्यो। तर बालेन्द्रजीले त्योभन्दा छिटो सम्बोधन गर्नुभएको छ। मैथिली भाषामा केही कुराहरू बोल्नु भएकोले त्यसले सकारात्मक सन्देश गएको छ। अब त्यहाँनिर हजुर
यहीँनिर मैथिली भाषामा बोल्दा मधेसलाई सम्बोधन कसरी भयो?
हामी पनि कहिलेकाहीँ तालिममा जाँदाखेरि के गर्छौँ भने म परिचय त कम्तीमा मधेसी भाषामा दिनुहोस् भन्छ। सिडिओ साहबलाई एक दिन के भयो भने एउटा कार्यक्रममा जानुको मैथिली भाषाको तालिम थियो, अनि सिडिओ साहबले मलाई साथी के भन्नुभयो, ओ बुझिन्छ भन्ने सन्देश थियो नि त।
भनेको बालेनजी मधेसी हो, मधेस मुलको भन्ने बुझिन्छ भन्ने।
अब के भने बल्ल बल्ल मधेसको मूलको मान्छेलाई प्रधानमन्त्री बनाएको छ यो देशले। यो अहिले यो गुमरे यसलाई बदनाम गर्यो भने त अब जीवनमा धेरै वर्षसम्म मधेसीलाई चाहिँ बनाउँदै बनाउँदैन कि भन्ने पनि एउटा हाउगुजी छ नि त। तर तपाईँलाई एउटा कुरा चाहिँ मलाई भन्न मन के लागेको छ भनेदेखि जस्तै सरकार गयो बालेन्द्र नै पुग्नुपर्छ भन्ने होइन क्या, सरकारको उनिसहरू छ नि त। मेहताजी जो स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यहाँ गएकोले त्यो आन्दोलनलाई साइडमा ल्याउन सफल भएको है। त्यो पनि बुझ्नुहोस्, मेहता एकजना महिला मन्त्री हुन्छ जो स्वास्थ्य मन्त्री, उहाँको एरिया परेकोले उहाँले भूमिका त भित्रभित्र खेलिरहनु भएको छ। त्यो भूमिका त तपाईँ हामीले बाहिर देखाएको छैन, त्यसको भएकोले त्यहाँ भयो। सिराहा पनि के त भन्दाखेरि त्यो पुरुषोत्तमजी जो हुन्छ नि पहिले जेनजी आन्दोलनमा सिडिओ कार्यालयमा निवेदन हाल्नु जाने त्यहाँ सांसद हुनुहुन्छ सिराको, उहाँको भूमिका सबै ठाउँमा गएर उहाँले गरेको भूमिका हामी त अब नजिकबाट त्यहाँको भिडियो पठाइरहनु छ, हेरिरहेको छौँ। त्यहाँ पुरुषोत्तमजी नभएको भए त सम्भवै थिएन होला। भनेपछि सांसदहरू जुन मधेस मूलका केही मानिसहरू हुनुहुन्छ, उहाँहरू जुन जित्नु भएको छ त्यहाँनिर, उहाँहरूको भूमिका हुँदा उहाँले गर्न सकिरहनु भएको छ भने त्यो अन्तिम त्यो तपाईँले के भन्छ कहिलेकाहीँ सुदर्शन चक्र चलाउनु पर्ने भन्ने हुन्छ नि त। सुदर्शन चक्र त जोगाएर राख्नु पऱ्यो नि त। भने बालेन्द्रजी भनेको सुदर्शन चक्र चलाउने मान्छे हो। तपाईँले हेर्नु भने प्रधानमन्त्री मेकर पहिले तपाईँ आन्दोलनमा सुशीला कार्की प्रधानमन्त्री हुन्छ भन्दाखेरि हुन्छ भन्ने समाधान गर्ने धेरै हुन्छ यहाँनिर होइन, हुन्छ नि त। यो सबै हेर्दा के दिन्छ भने हामीले एकैचोटि उहाँलाई त्यहाँ लगेर असफल भइदियो के हुन्छ? अहिले सेना गएर सेना असफल भयो भन्ने जुन सङ्केत आइरहेछ यो त डेन्जर हो नि त। नेपालमा सेनालाई असफल पार्ने षड्यन्त्र हुँदैछ पहिलेदेखि, धेरै अगाडिदेखि, यसको अब समय छैन यहाँनिर
तर सुदर्शन चक्र नै सम्बन्धित ठाउँमा उत्रिएपछि त असफल हुने सम्भावना पनि त्यहाँ होला नि।
हो। त्यही त जानु परेन नि त। सुदर्शन त कहाँ प्रयोग गर्ने भन्ने कुरा आउँछ, त्यो प्रयोग गर्नु हो।
हजुर, कतिवटा ज्यान गएपछि प्रयोग गर्ने त? तिनवटा
त्यही
डाक्टर साहब,
लगेर।
हो।
अब यो लामो हुन्छ, तपाईँको सङ्कल्प मधेस सद्भावका लागि के भन्न सक्छ?
अब सबभन्दा पहिले त किन मधेसको समस्या जस्तै हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो, मधेसमै गएर ती लोकल ठाउँमै गएर बहस गऱ्यो भने किन मान्छेले के मेरो कुरा सुनिदियो भने मात्रै पनि मान्छेको रिस आधा रिस हट्दो रहेछ क्या। यसपालि तपाईँले देख्नुभयो नि त्यो के अरे यादवजीको जुन के अरे बुवासँग भेट्न जाँदा सुदन गुरुङले के गर्नुभयो, उहाँलाई कुर्सीमा राख्नु आफू भुइँमै बस्नुभयो। त्यसले गर्दा के भयो भने ए गृहमन्त्री आएर आफू भुइँमा बसिरहेछ भने चाहिँ एउटा इम्प्रेसन कस्तो भयो भने ए आयो है भनेर। हामी यहाँ गृहमन्त्रीलाई के अरे यहाँ साथीहरूले भन्नुहुन्छ पिस बुझेका मान्छेहरू भनेर, विपद व्यवस्थापनमा त राम्रो गरेको मान्छे। सुदन गुरुङ नै यति सहेर बसेको त्यहाँ देखियो तपाईँले हेर्नुभयो भने, जसले गर्दा अरू गृहमन्त्री भएको भए त सफल हुन्थ्यो हुँदैन थियो। पुरानो गृहमन्त्रीको क्यारेक्टर हेर्ने हो भने यतिसम्म लचक भएर सुदन गुरुङ गएको छन्, उसले विपद व्यवस्थापनमा अलिकति नलेज भएरै गएको, त्यो पनि एउटा विपद हो है त्यहाँनिर तपाईँले विचार गर्नु चाहिँ। त्यो प्रयोग गरेर त्यति गरेर छन्, हामीले उसलाई चाहिँ नेगेटिभ रूपमा हेऱ्यौँ भनेदेखि त यसरी किन सबैले सकारात्मक रूपमा
आग्रह चाहिँ के हो भने चाँडै गइदिनु भएको भए तपाईँ त्यस्तो सजिलो गृहमन्त्री गइसकेपछि मानिस मर्दैन थिए भन्ने आग्रह त राख्नु पाइयो।
त्यहाँ मिलाउने मानिसहरूलाई पहिले मिलाउन दिनु पऱ्यो नि त। आफ्नो आफ्नो रोल हुन्छ नि त। जन्ती कति बेहुला कतिखेर जान्छ भन्नुहोस् त, तपाईँको बेहुला कतिखेर जान्छ, तुरन्त अगाडिदेखि गर्दा हो।
डाक्टर साहब सङ्कल्प भनिदिनुहोस्, धन्यवाद भनौँ कि भन्नु,
अब सङ्कल्प के भनेदेखि सबै नमिलिकन यहाँ के छ भने त्यो यसलाई राजनीतिक रङ भएका मानिसहरूसँग उहाँले भेट्नुभयो, तर धर्मका मान्छेहरू जो छन् नि, धर्मगुरुहरूसँग बसेर कि त लास्ट विकल्प जनमत सङ्ग्रह हुनसक्छ, जनमत सङ्ग्रहमा जानुपर्ने भए पनि जानुपर्न तयार हुनुपर्छ, किनभने सधैँको लागि ल्याइ ल्याइ किन राखिरहने भनेर धर्मको कुरालाई जस्तै तपाईँले अहिले के धर्मनिरपेक्षता भन्ने छ होइन, त्यहाँ धर्म संविधान उहाँले पढ्नुभयो, त्यहाँ धर्मनिरपेक्षता भन्नाले त्यो सनातनदेखि चलिआएको धर्मको संरक्षण भन्ने बुझ्यो भने त्यही लेखेको थियो।
के का लागि जनमत सङ्ग्रह?
फेरि त्यो चाहिँ ग्रामेटिकल रूपमा मिलेको छैन क्या त्यो, अब कसरी मिलाउनु संविधान बनाउनु उहाँलाई थाहा होला। तर यसो हेर्दाखेरि चाहिँ धर्मको लागि अथवा अरू मुख्य मुख्य मुद्दा 63 सालको अन्तरिम संविधानमा के थियो भने नि मुख्य मुख्य विषयमा धेरै विवाद भयो भने जनमत सङ्ग्रह गराएर पनि गर्नुपर्छ भनिएको थियो, तर त्यो गराइएन, ढाकछोप गर्न खोजियो। अब अहिले चाहिँ के देखिन्छ भने साँच्चीकै नेपालको समस्याहरूलाई अथवा मधेसको समस्या अरू ठाउँको समस्याहरूलाई साँच्चीकै अपरेसन गरेर सधैँको लागि निको बनाउने हो भने केही दुई तिनवटा सवालहरूमा जनमत सङ्ग्रह गराएर नै टुङ्गोमा जान सकिन्छ। होइन भनेदेखि उहाँले भने जस्तो अब त्यो यस्तो संस्थासँग उहाँले वार्ता गर्दै हुनुहुन्छ, त्यो संविधान नै विपरीत काम गरिरहेका छन्, तर उनीहरूसँग वार्ता गर्न बाध्य हुनु पर्यो। किनभने आतङ्ककारी घोषणा गरेको माओवादीसँग वार्ता गर्न हुने, अब उनीहरूसँग वार्ता गर्न नहुने त भन्न पाइएन नि त। भनेपछि नेपालको संविधानले त्यो भन्ने नेपाल सरकारले आतङ्ककारी घोषणा गरेको मान्छेसँग वार्ता गरेकै हो नि त, नेपालमा होइन त, ल्याएकै हो नि त। त्यसले गर्दा वार्ता सरकारले जोसँग गर्नुपर्छ, योसँग गर योसँग नगर भन्न पाइँदैन। तर गर्दाखेरि के हुन्छ भने भविष्यमा त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराहरू पनि विचार गरेर गर्नुपर्छ। एक दुईवटा पोइन्टहरूमा चाहिँ अहिले त्यहाँ विवाद उठिरहेको छ।
हजुर, यहाँलाई धन्यवाद दिन्छु।